बलारी क्या माकी भैया नाना छिया माथि त्यहाँ आउँदा भलारी डढिकन बुढो क्या। अब त्यही माथि नेपालगञ्ज त्यति तलिबाडी बोर्डर इन्डिया होइन, त्यही माथि यो अनुहार लिकन दाढी पालिकन त्यहाँ गयो भने नागरिकता लिकन अन्नाउनु नेर नत्र ओ भैया भनिल्ला होइन, नेर यहाँ नेपाल सरकार नागरिकता जारी मिति देखाउँ कि त्यो फेरि छुट्टै। अझ त्यति मात्रै समस्या होइन, यो रिक्सा छेउथी त्यो रिक्सा चलाउने मान्छे छैन भने उभिँदैन म, मान्छे आइकन भैया चलो कि हरिल्ला, त्यो छुट्टै तनाव छ अझ मखन। त्यो कपाल काट्ने ठाउँ थियो त प्रतीक्षा चाहिँ मेरो हुँदैन, उहाँथि उभियो भने भैया कपाल काटिलो भनिल्ला, बिचरा बवाल नहर म तेरो घिच्चो काटुला। समस्या कसो हो क्या, अरू छोडिदिनुहोस्। भर्खर अस्ति एक ठुलै बेइज्जत भयो, सगरमाथाभन्दा ठुलो भइगयो त त्यो। अब चप्पल चुडिया थियो सिलाउनु गएँ म, त्यति बसेको थिएँ, चप्पल सिलाउने भाइ बुढो दाइ म चा ल्याएर आउँछु भनेर भाइको, म त्यहाँदेखि उभिएको एक चुक प्याज अनुहार हेरी छट्टी आई, मेरो मुखबाट यति क्या भैया चप्पल टालिदियो, बल नगरेर बिचारी त मुख टालिदिउँला म, कुडी छाडी यहाँ दाइ। त्यो छुट्टै क्या, त्यो आफू त्यो एक किसिमको त्यो आफ्नो मान्छेहरूलाई त्यो कहीँ कतै काहीँ काहीँ जाँदाखेरि पनि त्यो अलग किसिमको क्या। अब तर पनि यो चित्त बुझाउन बाटो भन्दा नि त काले हुवा त दिल वाले भन्दा नि त त्यो चित्त बुझाउन बाटो मात्रै हो त्यो होइन। त्यो मनमा त्यो चित्त दुखाउनलाई भित्त दुखाउनलाई केही नगरोस् भन्ने तरिकाले होइन, त्यो भन्दा नि त जेठो कुडा त मिलायो पेट पोल्लै छ भने जवाब हो ठ्याक्कै यो होइन। अब अर्नु पनि के गर्न सकिने सर होइन। अब त्यो गलाउँ लिकन घाँटी बालिकन बोक्चा झुडिया रुखमा झुडी नसकिने नै भन काले भने भन होइन। अब यो झुडिने कुरा आइसकेपछि एउटा सन्देशमूलक पनि कुरा गरौँ। यो पछिल्लो चरण कर्णाली प्रदेशतिर हुन् अथवा हाम्रो युवा साथीहरू कैयौँ मान्छेहरू हुँदान्, नाना टोटाइहरू सुसाइड केसहरू एकदम बढिरहेछन् क्या। सानो कुराहरूमा पनि मेन्टल इस्युको बारेमा खासै हामीमा मान्छेहरू कुरा पनि अद्दैनन् होइन। जैखेन पनि चाहिएको छ, ए लोकसेवा नाम निकाल, फेसबुकबाट राखुला, हकेमा बुढो विदेश जा, यहाँ बसिकन के गर्ने होस्, के खाने होस्, के लाइने होस्, खाने भौते भएपछि तैँले खाने भने मेरो दिमाग हो भनिकन चाडिला क्या। उहिले आफ्नो घरपाले बल्ल बढ चाड्दा चाहिँ आलो छोराले चाडिकन गइहाल्यो नि। त्यो भए हुनाले अब यो सुसाइड पनि हुन त यी आजभोलिका यी पछिल्लो चिडीका नाना टोआटै हुँदा नि त यी पनि साह्रै सिसीका के यिनको पनि पार्नु परेको छ लप, नाकाउँछ सिँगान झुडिया छ, जोगे लाउँछ छेरिकन बसिया छ यिनले होइन। मेलो बेबी ओइ अयार कोचाउनु तेरा मुखाउँदो, त्यो अलग किसिमको समस्याको छ त्यहाँबाट त्यो होइन। त्यो भए हुनाले बरु यो हाममा अन्त हामी त ना अहिले त नाना बुढेसकाल लाग्न हाम्मै पालामा भन त्यो माछो भनिकन बिचरा खोलाउँदा भेन्टाउका छोप्दै बसिरहेको थियौँ क्या। यहाँ मान्छेहरू क्या छोप्न लागेका छन् भन्दाखेरि ओहो मृत्यु छोपेर बसिरहेका छन् कि। त्यही भए हुनाले यो नो सुसाइड, कोही पनि व्यक्तिहरू यो कुराहरूमा नजा होइन। तोमी त बाइजाउला बाइजाउला बिचरा घरा मान्छेहरू धुरुक्क रुवाउनु पर्दा हो। त्यही भए हुनाले यो पछिल्लो जेनेरेसन जो छ होइन, मर्नु उचित समाधान होइन। त्यही भए हुनाले जिउनुपर्छ, जिन्दगी जियो भने सुन्दर अझै सुन्दर मैजा ह्यान्डसम पनि हुन सकिन्छ भनिकन ल पाके हो मात्रै अझ होइन। अब त्यो सुसाइड खेल्नुभन्दा पनि खेल खेल क्या, कहिलेकाहीँ क्रिकेट खेल। त्यही माथि आजभोलिको जल्दो बेल्दो विषय भने यी परिवार रङ्गाखाला बनाएको, ओहो अब यो रङ्गाखाला बारेमा म के भन्नु क्या, लुछाचुँडी छ, कोहीले बनाएको, मिस्त्रीले बनाएको, रुपियाँ जनताका होइन बनाएको मिस्त्रीले, रुपियाँ जनताका, लुछाचुँडी अर्थात् नेता, जो नेता जनताले पठाएकै त्यही हेर्न। गाईको काम भनेको दुध दिने हो क्या। अब त्यो दुध दिन लागे म पनि धन्यवाद दिएँ, भे आरिकन हुने हो, त्यो कामै तिनीहरूको त्यही हो भनेपछि त्यो त्यहाँबाट त्यो लुछाचुँडी गर्नुपर्ने केही आवश्यकता देखिँदैन। बरु त्यसलाई के गरी सदुपयोगमा ल्याउनु पर्ने होइन। सबै धन्यवादको सम्पूर्ण कर्णालीको लागि यो धन्यवादको कुरा हो होइन। धन्यवाद पनि दिउँ, त्यसलाई कसरी सदुपयोग गर्नुपर्ने। अरू क्या कुराहरू क्या नेर हामी बसेको यहाँ बाहिरबाट यो पछाडिको सिटी हल छ त, यो यो छुट्टै काण्ड रहेछ, छुट्टै। म यहाँ पर प्रोग्राम यहाँ भित्त होला भनिकन आएको छु, यहाँ बाहिरबाट उठिएका यहाँबाट यो भित्त क्या भइआएको भने मुद्दा परेको अरे। हाम्रा फेरि चर्पी बनाए पनि मुद्दा पर्ने ठाउँ यो। क्या कि बिहे मुद्दा पऱ्यो भनिकन भित्तको चर्पी बसिएपछि मान्छे ठ्याक्क ढोका खोल्यो भने मुर्छा पऱ्यो अरे। त्यस्तो ठाउँ हो क्या यो मुद्दा। फेरि यहाँ हाम्रो विकास भनेको अलग लेभलको विकास छ यहाँ। फेरि यो कर्णाली प्रदेशतिरको विकास हेर्नुभयो भने नि मुर्छा मात्रै होइन, क्या क्या पढिन्छ पढिन्छ क्या, सिधै श्रीलङ्का हो त्यो। त्यो अलग। अब विकास कहाँ छ भनिकन भनौँला, एक विकास साई त यहाँबाट गया छिया त्यो पर मानमा तलाउँदा बसिकन प्रचण्ड पुसाइले सिङ्गापुर देखाउन सकाएनन्, आजभोलि विकास साई देखाउँदान्। हेर्नुहोस् त सेरीघाटा आऊ क्या स्विजरल्यान्ड जग्गा छ त हरिकन, उनको फेरि छुट्टै चलिरहेको छ त्यो विकासको त्यो। अब त हाम्रोतिर फेरि विकासको यो तपाईँले यो मोडेल देख्नुभयो भने अचम्मको मोडेल हुन्छ क्या। हाम्रा त्यो स्थानीयतामा यी इन्जिनियरहरू प्राविधिकहरू हुँदा नि त यी आफै कन्फ्युज छन् क्या, म यहाँ के के बिहा आएँ भनिकन। रोड खन्नु पऱ्यो भने ओडा अध्यक्ष नै मेरा घर आए पिठाराबाट बुढो छिरा त्यही खबर गोठबाट झ्याक्क हान त्यति अपिन मेरा खेतबाट पुडोले अब हुँदैन सर, त्यो फिजिबिलिटी स्टडी मिल्दैन भने कहाँदै मिल्दैन, कहाँदै बढी आयो जस्तो भौतिकै चाहियो। अब यहाँ त भुजपातै त हुन्। आजभोलि खाडा लाउँदा धान हाल्दा छोडीले मुखाउँदा रुपियाँ हाल्ने हो, भुजपात भनेका त्यही हुन्, चाहिए त हुन् त्यही हो, चुप्प लाग्यो। त्यस्तो विकास मोडेल हामीले हाम्रोतिर अरिकन बसेका छौँ क्या। जे आयो भने पनि रोड खनेका, जे आयो भने पनि रोड खनेका। अनि त्यही माथि अब यहाँ अघि नै हाम्रो नरहरिनाथ गाउँपालिकाको अध्यक्षज्यू पनि देखेको थिएँ, ऊ दाइका पनि छुट्टै पीडा छन् फेरि। ऊ सुनथलाबारी एयरपोर्टका पाइन्छ त्यो खालि उद्घाटन कोही बाँकी छ कि उद्घाटन गर्नु गयो एकचोटि पास प्लेन छ भने त्यो खालि उद्घाटन दुई तिनचोटि उद्घाटन अरिले एक दिन जाँदो बस त ट्याप्प उडी आइजाँदो, त्यो फेरि जाँदैन त्यो। अब फेरि जाँदा चुनाव अझ चुनाव आउनु लागेको छ हेरिराखेको कि त अझ को ल्याइकन आइजाँदो त्यो बाउलो, दुई दिन आउँदैन अझ त्यो फर्किकन आइजाँदो त्यो प्लेन, फेरि जाँदै जाँदैन क्या त्यो। एकचोटि पतुराउनु पर्ने हो त्यो नि, हेराउनु पर्ने राम्रोसँग त्यहाँ त्यो। अब गाउँपालिका अध्यक्ष दाइ पनि के याद हुने यार बिचरा, त्यो गोजाउँदा दुई चार प्लेन भए ल उडा भनिकन फालौँ भन्नु, अब त्यो पनि नाइ तिनीका पास ती खालि होइन हुन्छ भाइ हामीले मिलाउनु लागेका छौँ भाइ, भोलि उठ्ने हो पर्रै उठ्ने हो, अब भन्नै त्यही हो, प्लेनै नै हामीसँग यो समस्या छुट्टै छन् फेरि। अब यो प्लेन भन्दाखेरि यहाँबाट एयरपोर्टमा पनि कुरा आउँछ क्या, यो नेपाल एयरपोर्ट धेक्कन र यो प्लेन धेक्कन पनि कहिले ए हुन्छ नि त्यो। काठमाडौँ एयरपोर्टबाट अस्ति सुर्खेत आउनु लाग्यो मान्छे क्या म सुरुमा गयो भने त्यो काउन्टरमा खोज्यो भने भन्दा नि त सर डिले छ। अच्छा कति डिले हो सर त्यो त थाहा नै, कहिले बेलासम्म बस्नुपर्ने हो त्यो पनि थाहा नै सर। त्यो भए के अरू म त्यो भए भित्र जानुहोस् सर हरिकन पठाउँदा। त्यो सेक्युरिटी चेक जाँच गर्ने बेला म घिउ ल्याइकन आया मान्छे तिहालोपट्टको नै घिउ लिन दिनु हुँदैन होइन सर, पर हेर्नु त पर सेतोपट्ट सुन गइरहेको छ पर छोप नाइ हुँदैन त्यो त, त्यो पास हुनुपर्ने अरे, घिउ पास हुँदैन। त्यस्तो एयरपोर्ट त्यो। त्यही माथि काठमाडौँबाट आउँदाखेरि पेटी खोल्न लगाइदियो यार बिचरो लायाको, एक मेरो अगाडि बोबो बसेका ऊ पेटी खोलिकन गएका, पर पुलिसले हात यसो गर्नुहोस् भने पेन्टमा त झडिगयो, उनको छुट्टै दुःख छन्। अनि त्यही माथि यी सेक्युरिटी चेक जाँच गर्ने म अहिलेसम्म यति प्लेन चढिगएँ, ए बिचरा तिमी सेक्युरिटी अद्दा क्या छौ, पाया क्या छौ मेरा गोजाँदै टकटक्यो भने छारो आउँछ, रुपियाँ पनि आउँदैनन्। समस्या त्यहाँबाट छ छुट्टै आउँछ। के ल्याउनु भएको छ सर? गिड्ने ल्याएको छु, खाने हो कि पट्काउँ एकचोटि चेक जा सर। म हेर्दाखेरि मान्छे यस्तो भए पनि भयङ्कर भए पनि कि भकरान्तै भए पनि म अहिले प्लेनमा चढ्यो भने आधा लास भइजान्छ म डरले। म हाइज्याक क्यारियरहरूलाई हो, यस्तो प्लेन छ, आँखा खोल्न सक्दैन म भित्र बस्यो भने, रिङ्गटा आउँदा भन पनि चक्कर आउँदो, म यही हाइज्याक क्यारियर नि हो म। सर बम ल्याउनु भयो त ल एकचोटि घर लैजा, त्यो आँटेको दियास एकचोटि खेलाउनु। ती अलग किसिमका समस्या छन् क्या हामीसँग फेरि। अनि त्यही माथि यो एयरपोर्ट गइसकेपछि त्यो बाहिर बस्नु पऱ्यो हेर, त्यो भइ भनेको हो, त्यो डिले भयो भने के आउँदो भन्दाखेरि प्लेन भन्ने कुरा सर आयो टिकट काट्यो सर गयो प्लेन पनि चढ्यो फर्र उड्यो घ्याप्प ढल्यो भने डर लाग्दैन, भय लाग्दैन हेर।
अब त्यो रोकिराख्नु पर्छ। त्यो रोक्ने बेला दिमागबाट के चल्छ दे, अब कहाँ त ठाडा खुट्ट्याउने, दिमागै त हो त्यो, सोचिराख्ने क्या। अब कुन भाग पोलिने हो, पहिला पछाडिको पोलिने हो कि अगाडिको पोलिने हो कि होइन? अन्त भर आशा हेर्दैनौ क्या मान्छेसँग बाँध्ने आशा क्या, के हेरिकन कहीँ खुट्टा खाटाउनु पऱ्यो यहाँ त ठिकै हो, एकै खुट्टो भाँचियो भने ठिकै हो, तर मुख ल्यात्त छेरिकन तल त मुखै थेप्चियो भने त बबाल भइगयो। त्यो छुट्टै भइकन डरले त्यहाँदेखि बस्यो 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 गयो। त्यो प्लेन नि चढ्ने बेला ती सकुन दिने भने हुने नि त, ती यसो नमस्कार welcome sir अनि हुने नि त दुई हात जोडिकन ती छोटी welcome नगर बिचारिया 4 घन्टा रोकिकन बसेको छु। डिले भन्नु रुपियाँ डिले दिन्छु भने बेला मान्दैन, डिले भनिकन रोकाइकन बसेको छ, बरु 150 रुपियाँ उडले नमस्कार तोइराख, तेरो मालिक दियास, म आवश्यकतै नै। समस्या छुट्टै किसिमको। अन्त प्लेना बस्यो, त्यो प्लेना इमर्जेन्सी ढोका कहीँ बसेको छौ कि त्यो सुरुमा आइकन एक्सक्युज मी सर, यो इमर्जेन्सी ढोका हो। हजुर यस्तै आउँदा यो क्या भनिस् भनिकन इमर्जेन्सी ढोका हो, यहाँ नछुनु होला। अब एकै त भइलागिकन भला अरे कुपुक्क भइया मान्छे तुरुक्क भइजान्थ्यो क्या। त्यसपछि त त्यो इमर्जेन्सी ढोका त छुँदै नछुनु होला तपाईँ, यसो छोइयो भने पनि त्यो अब खुल्यो, अब गया उछेटिया कहाँ पुग्ने हो, अब श्रीलङ्कै भने त त्यो छुट्टै डर भइकन भन्नु। अनि त्यही माथि आधा यहीँ प्लेनमा बसेको बेला त्यो 45 मिनटका 25 मिनटमा पनि ढुलिया सङ पार्ने मान्छे हुँदा नि त आँखा चिम्लिकन ती डर छेरुका हुन्, ती आँखा खोल्न नसकेका मान्छे हुन् ती, एकैचोटि प्लेन ए अरू त मेरी आमै भनिकन उठान् ती। तिनीका समस्या भनेका अलग किसिमका समस्या छन् ती, ती छुट्टै ट्रमामा हुँदा त्यही माथि ती। अन्त यो पेटी बाँध्ने चलन कोहीले ल्याएको यो? एक्सक्युज मी सर, प्लेन पेटी बाँध्नु होला अरे, क्या कि बिहा टर्बुलेन्स हुँदो अरे। म कर्णालीको मान्छे हुँ, यो कर्णाली राजमार्गमा हुटौनी बसिकन करङ्गा बाया हालिदिएका छन् मेरा, तेरा यो प्लेनभित्रका टर्बुलेन्सले म कन के आउने हो? यो गाडी एरी एरी अन्डा यहाँ गाडी गुड्दैन नि उड्डा अनि यहाँ अगाडिका ती ट्र्याक्टरा पया त एरी उच्चिँदा त्यो। अब तँ म कन टर्बुलेन्स, त्यही माथि एक कुरा भन्, मैले बेल्ट पेटी लगाइकन प्लेन छडियो भने म बाँच्ने ग्यारेन्टी लिखित दिएँ। त्यो त झन् बरु यो पेटी मात्रै होइन, मेरो हात बाँड डोराले त्यो भैँसो नेले झन् खुट्टा नेल, समस्या त्यहाँनिर छ। त्यो छडियो भने पनि अहिलेसम्म काहीँ छडिकन पेटी बाँधिए मान्छे बाँच्यो है भनिकन आया देखेका छौँ। यो कहाँको अपराध हो फेरि? अनि त्यही माथि त्यो होइन, त्यहाँ लगिसकेपछि उडाया त्यो तिमीले कतिको ख्याल गरेका छौ, त्यो बेला बेलामा त्यो टिङ टिङ आवाज आउँछ त, त्यसले त यो भित्त आन्दा भुँडी लादी एकैचोटि बाहिर ल्याइआउँछ त्यो। अझ क्या भइगयो यो, अझ क्या हुन लागिगयो यो। अनि त्यही माथि यो अलि लामो यात्रामा गए बेला ती पाइलट बिचरा टोइलेट गइकन आउँदा दाइ हाँटा जा, किन छोडिकन आयो पऱ्यो त्यो अक्का भर यो त छडियो भने जिम्मेवारी को हुने हो त्यो? यो बवाल नहर त टोइलेट किन जाँदो त अहिले? मेरो यहाँ सास फेर्नु सक्दैन, त कुन पिसा फेर्नु परेको छ। उनीहरूका पनि त्यो छुट्टै छन् क्या त्यो चाला बाला अरिकन त्यो। त्यही माथि यो सुर्खेत आउने बेला एकजना दाइ मेरा छिटौनी छेउनी बसे, यहाँ नाइ के हो देखायो भने चिनिएला न हाँसिएला न। तिनीहरूले बिचरा मै काठमाडौँ त यहाँ सुर्खेत आउँदामा 455 फोटा खिचे हुन्न यो अरिकन क्या कि बिहे। मैले सोधिला दाइ फिल्म सुटिङ अरिकन आयो कि अन्न जान लाग्यो? मान्छे हेर्दाखेरि त खासै खाप्चो गतिलो नै त त्यो छेबाडा जग्गा त्यो यो चुवाइया बाउसा खाप्चा जग्गा त्यो बाउसा जाडे जग्गा खाप्चो लिकन जान कहाँ लागेका हौ तिमी? फोटो खिच्न तिमी कहाँ लागेका हौ यो? अनि फेरि फिस्स मुस्कुरायो, त्यो पुकार खाया ड्याक्क दाँत देखाइहाल्ने आज सेमबार चल्लो अझ यहाँ। ओहो, अब यी पिलिना कुरा त फेरि अलग। यहाँ एयरपोर्ट यहाँ ल्यान्ड भयो भने यी वास्तविक रूपमा यी एयरपोर्ट भनेका कि ती हेलो आइगयो आइगयो।
यो यस्तै यो यहाँ यो के अरे नेपालमा त यो जुम्ला जाने प्लेनहरू यस्ता हुँदान् क्या, अहिले आउँदैन भने 5 मिनट दाइ सर आइगयो आइगयो हाटा हरिकन पढाउनु, तिनीहरूको सेड्युल हुँदैन त्यो, बसको बरु सेड्युल भन्नु हो, यो जुम्ला जाने मुगुर हारा जानेको त्यो सेड्युल हुँदैन त्यो, फोन हरिकन आइगयो यहाँदेखि त्यो भए न उन्दै लेकिन आयो भने जस्तो त्यो। अब त्यो प्लेनका यहाँका फेरि यी एयरपोर्टहरूको वास्तविकता के हो भनेपछि यी एयरपोर्टहरू यो नेता पढ्छन जाने मात्रै हो क्या, यो लाइन परसम्म लाग्यो हुँदा ती यिनको नै सेक्युरिटी चाहिँदैन फेरि। यो त ज्यू हजुर त्यो माला लाइने मान्छे त ठिकै हो कि, लाइने मान्छे त ल चाकरी अरे अरे त्यो न लाज मुलाकात भन्ने त्यो घाँटीमा हाल्ने मान्छेको लाग्दैन रहेछ क्या हेर्नु।
Hello hello.